आज केही कुरा एक्स्ट्रा सोचौँ न, जुन विषयभन्दा हल्का बाहिर हुनेछ, जुन हाम्रो जिन्दगीको लागि एकदम इम्पोर्टेन्ट पनि छ र नभए जस्तो पनि हामीले महसुस गर्छौँ। त्यो हो कृषक अर्थात् किसान। किसान त्यो तत्त्व हो नि जुन हाम्रो लागि नभई पनि हुँदैन र हामीले त्यो मान्छेलाई मान्छे पनि गन्दैनौँ। खास गरेर अहिलेको समाज, युवा या मिडिल क्लास र हाई क्लास भन्ने बिच छन्। सहरमा बस्नेले गाउँको मान्छेलाई मान्छे छन्दैन, अभियसली सही कुरो सुन्नुभएको छ। त्यो किसान जसले दिन रात मेहनत गरेर धान बाली, गहुँ, मकै, जौ उत्पादन गर्छ, मान्छेले त्यसलाई नै पशु सरह व्यवहार गर्छ। हुन त मान्छेलाई के दोष दिनु, देशको सरकारले नै राम्रो व्यवस्था नगरिदिँदा ती दिन प्रतिदिनहरू कृषकहरू आत्महत्या गर्नु परिरहेको छ। सबैभन्दा पहिला कुनै देश बन्नु छ भने पहिला त्यो देशको कृषक बन्नुपर्छ जस्तो लाग्छ मलाई। कृषि क्षेत्र राम्रो हुनुपर्छ, तर नेपालको त्यस्तो छैन। नेपालमा आफ्नो घरको लागि उत्पादन हुने चिजले पनि पुग्दैन जस्तो लाग्छ। केही न केही चिज हो जो बाहिरबाट मगाउनै पर्छ। त्यो कृषकले वर्षभरि मेहनत गर्छ, तर त्यो मेहनतको के अर्थ जसले उचित मूल्य पाउँदैन। अनि उसले खेती किसानी कहाँबाट गर्न सक्छ? उसले गरेको मेहनत, उसले किनेको विषादीहरू, उसले प्रयोग गरेका प्रविधिहरू, अझ उसले गरेको ज्याला द्वारीहरू, ती त परेका कुरा हुन् नि। उसले केही जुटाउन सक्दैन क्या। तर यो अवस्था बदल्न जरुरी छ नि। कृषकहरूलाई आफ्ना चाहिएका सामग्रीहरू सजिलै उपलब्ध हुन्न। विश्वमा अहिले कृषिलाई आधुनिकीकरण गर्ने भन्छ। आधुनिकीकरण गर्न त सही हो, तर कहिले गर्ने? आधुनिकीकरणको नाममा रासायनिक मल प्रयोग गर्नु त राम्रो होइन नि। त्यो पुरानो गोरुले जोतेर पनि हाम्रो पुग्दैन। अब त नयाँ प्रविधि चाहियो नि। बनाउने धेरै छन्, खाने बनाउने थोरै छन्, खाने धेरै छन्। अनि तिनलाई सम्मान कहाँ छ र? त्यो सहरमा कोठाको घरमै बस्ने किन नहोस्, तर त्यसले पनि गाउँमा बस्ने एकजना मान्छेलाई भेट्यो नि हेप्छ क्या। त्यो छ अहिलेको अवस्था। यो अवस्था बदल्न जरुरी छ। जबसम्म यो अवस्था बदलेन तबसम्म कुनै पनि देशको विकास हुन्छ जस्तो मलाई लाग्दैन। देशको विकास गर्नु छ भने पनि नि यी सबै कुराहरू बदल्नु पर्नेछ, तब विकास सम्भव हुनेछ।